आएर गइसकेपछि गयो गयो, आएर गयो। छैन हौ। खै गएको छैन? छैन छैन छैन, आएको छैन ल, आएको छैन हो, आएको छैन ल। हो तेरी, म त आएर गइसक्यो भन्दा नि आएको छैन। म आएको छैन ल। अब चाहिँ एउटी राम्री पर्यटक आई भने ओहो, त्यसलाई यो फुलमालाले स्वागत गरेर है नेपाली परम्पराबाट लगनगाँठो कसेर त्यही लगनगाँठो च्याप्प समातेर उसको देशमा गई भने आमामामामामामा, त्यो समुद्र किनारमा पालुवामाथि त्यो सम्झिँदा जिउ नै मलाई के सम्झिनु हौ, त्यो सनबाथ, उसको साथ, हातमा हात, बेरीमा कताको हो बाबा। अच्छा, म त हो न हो उही समुद्र किनारमा पुगे जस्तो सपनामा देख्न थालेको छु। खै अहिलेसम्म आइपुग्यो भने त कहाँ गयो?
को आउनु पर्यो? को? हँ? को आउनु पर्यो? को आउनु पर्यो? तिमीलाई औषधि बुढा, झन् बुढाबुढी सँगै मिलेर पर्यटकको स्वागत गरौँ न भने त के के न ठुलै भाग अम्केला जस्तो हुत्तेर यहाँ आइसक्यो त यहाँ।
एउटी राम्री पर्यटक आउली, त्यसलाई फकाई फुलाइ गरौँला, खासखुस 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 गरौँला, उसको देशमा जाउँला, समुद्र किनारमा पुगेर बालुवामाथि उत्तानो टाङ्लाउला भने त ऊ ग्रहण लाग्न आइपुगिहाल्यो।
हो नि, ग्रहण लाग्न आइपुगेको म। तिमी कहाँको चन्द्रमा हो र म ग्रहण लाग्न आइपुग्न? अचम्म, थुक्क खप्पर रे, थुक्क त मेरो खप्पर क्या, मेरो खप्पर। आ सोइदिसले झी त दाजु रे, झी त
झिर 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 त रे, कहाँ झिर त आउने कसलाई के
कान खोलेर चुप लागेर बस, कोही बोल्न दिँदैन।
के कानमा कोच्नु झिर त रे।
अब झी त बर्मू त एकदम चलाक जी, यो आँखा बनाउँदै एकदम क्रिएटिभ माइन्ड, चेन्जिङ माइन्ड ढका बर्मू नाप ब्याह आउने जिन अठे जी ढका थो बर्मू या ब्याह ल।
होइन, यसले के भाषा बोले हो?
त्यो बर्मुला चेन्जिङलाई चेन्जिङ माइन्ड होला, तर गन गन ल्यासी दु, गन गन मिस्टो दु, इम्पोर्टेन्ट चेन्ज नबस्ला होइन।
के हाला गरे, के भाषा बोले यसले? डाक्टरको लेखाइ र यसको भाषा त म मरि गएकैले बुझ्दिनँ।
हो त, अब त्यस्तो केही भनेको छैन क्या बुढा, तिम्रो बानी असाध्यै राम्रो भने। ख्वापा सोले ख्वापा, ख्वापा धारा हनुमान धारा।
के खोपामा भने के खोपामा भने के?
तिम्रो अनुहार खोपा राखेर पूजा गर्नु जस्तो छ भने नि।
बेलको अनुहार देउता जस्तो भन्छ, पूजा गर्नुपर्छ नि।
अब त्यही पनि तिमीलाई गाली गरेको होइन, तिमीलाई म कहाँ गाली गर्नु सक्छु र? अनुहार हेर न, अनुहार यस्तो त्यो बलिउडको हिरो छ नि सलमान खान, त्यस्तै छ।
ए बिहे गरे यत्तिका वर्षपछि बल्ल आज मेरी स्वास्नीले मलाई सलमान खान देखि ल। ए आम्मा हो,
सलमान त सलमानै हो, पछाडिबाट हेर्दा सलमान खान, अगाडिबाट हेर्दा हनुमान। नरिसाउ न नरिसाउ, मेरो सल्लो, मेरो कल्लो, मेरो कल्लो। अब तिमी चाहिँ यहाँ कुन चाहिँ पर्यटक आउँछ या आउँछ स्वागत गर्नुपर्छ होइन? अनि म चाहिँ आएको पर्यटकलाई मिठो मिठो परिकार बनाएर खुवाउन नेपाली परम्पराको खानेकुरा तयार गर्नु गएँ है त।
जा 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 गयो जा,
के को हतार हो? पर्यटकसँग सुइकिने विचार हो क्या हो?
होइन जा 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 गइहाल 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 जा।
चेन्जिङ माइन्डमा जान पनि के बेर।
बल्ल गयो। यत्तिका वर्षपछि बल्ल आएर सलमान खान भन्छ यार। अब आफ्नै बुढीले सलमान खान भनेपछि म कम्ताको रहेछु त। अब त यो कटरिना आई भने पनि छोडिन्न, ठ्याक्कै क्याच गर्नु तल हेर यहाँ। तर खै कोही आएन नि त, एउटै पर्यटक आउने भनेको मरिया आउँदैन। आयो आमै,
Wow, Nepal is really very, very beautiful. Hey, what a beautiful hill.
जे देखे त्यसलाई ब्युटिफुल भन्छ, यो पक्कै पनि पर्यटक नै होला। ओ हेलो, ओ हेलो हेलो, ओ excuse me, hello, welcome.
Beautiful. That is no hill. That is four थुपार्ने length hill. Four, four.
Four Hill?
फोरको थुप्रो। Yes. That is four थुपार्ने hill.
You mean फोहोरको थुप्रो?
Yes, that is फोहोरको थुप्रो।
Oh, that is very beautiful.
Beautiful, फोहोरलाई नि ब्युटिफुल भन्छ, म थुप्रो भन्छु ब्युटिफुल भन्छ। ल, हेलो, कम कम, यहाँनिर ठिङ्ग उभम, कम कम।
Huh? Why? Why ठिङ्ग उभिने?
Why? म तिम्रो कोही, तिमी मेरो ज्वाइँ। हाम्रो नेपाली गायकले एउटा गीत गाएको, अहिले चाहिँ तिमी यहाँ ठिङ्ग उभ, म फुलमालाले तिमीलाई स्वागत गर्न लागेको। आऊ यहाँनिर उभ ल।
कसरी?
कसरी गर्ने? तिमी ठिङ्ग उभ न ल।
But that hill is very beautiful.
Beautiful? No, no beautiful. That is फोहोरको थुप्रो के।
No, फोहोरको थुप्रो चाहिँ गनाउने, त्यो नगनाउने। फोहोरको थुप्रो गनाउने त तिम्रो नाक फाटिने, फाटिने हो, सानो भन्ने।
नो, नो, मेरो नाक नपड्किने, म नउत्ताउनु पर्ने।
Why?
Because त्यो फोहोर नगनाउने, नो, नगनाउने। आहा, हँ?
Why? Why? Why?
Because त्यो फोहोरमा नि बेसको अत्तर छर्किन्छ, त्यो you know अत्तर, पिउसे सिसी माथिबाट थिची, छ्यास, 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 छ्यास। सेन्ट क्या सेन्ट, हामी बिहेमा जाँदा छ्यास छ्यास लाउँछौँ नि सेन्ट। हो, बेसको न अत्तर छर्किङ, कसैले नदेख्ने गरी फोहोरलाई छोपिङ, अनि ऊ फुल माला गमलाले चिटिक्क पारिङ, सो त्यो ब्युटिफुल हिल बनिङ।
Hill?
You know hill? Hill हाम्रो दिदीबहिनीहरूले लाउने पेन्सिल हिल क्या यस्तो हिल।
ठोके मानि होस्, ठोके मानि होस्।
ठोके मानि होस्, म पेन्सिल हिल भन्छु, ठोके मानि भन्छ।
तपाईँहरूले त्यो आशीर्वाद के भन्नुहुन्छ?
भाग्यमानी भइस् भन्छ नि, ठोके
छ्यारे हो, छ्यारे। मलाई बिर्स्यो, मलाई बिर्स्यो।
ए, मलाई भाग्यमानी भइस् भन्ने होला यो पेन्सिल हिल हो, that is hill, hill.
Beautiful but.
Beautiful हो, ब्युटिफुल। ल, ठिङ्ग उभिङ यहाँ।
Why ठिङ्ग उभिने?
ले, वाइ भन्छ फेरि, माला स्वागत गर्ने क्या, यसो निहुराउनु टाउको।
कसरी?
यसरी, यसरी गरेर।
यसरी?
हो, ल। एकछिन है। ल, मुन्टो निहुरो, मुन्टो। मङ्गलम भगवान विष्णु।
के भनेको?
एकछिन। मङ्गलम भगवान विष्णु।
तिम्रो टाउको अचम्मको पहाड खस्नु।
होइन, मान्छे बोले कि मेरो कान बज्या हो? यता आऊ। गरुड ध्वजम।
एक लातले उत्तानो पारेनौ। खुब हुन्छ, खुब हुन्छ।
मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि।
पर्यटकलाई स्वागत गर्ने बहानामा मन परी गरी।
होइन, यो पवित्र बेलामा अपवित्र आकाशवाणी गर्ने कुन चाहिँ हो यो? को यो?
को, को?
ल।
अनि के गर्ने त्यसपछि?
के गर्ने? अब यी यसरी मेरो माला च्याप्प दुई हातले समाउ त, समातिङ, समातिङ। हो, ल।
अनि?
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।
हेर त, पर्यटकलाई स्वागत गर्ने बहानामा यिनीहरूले के गरे होला? राम, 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 राम।
रङ न रङ, नो रङ, राम राम। त्यो वनवास जाने सीताको कोही राम क्या, राम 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 राम। यो यहाँ एकछिन उभिङ कुरिङ, आइ त्यसलाई च्याप्प समातिङ, यहाँ खचारिङ है। होइन। ए बाबा। होइन। ए बाबा, होइन। कुन चाहिँ दैव प्रेतले समात्यो र राम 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 गरेर तिम्रो, हँ?
तिम्रो प्रेत कहिले समात्यो मलाई? हो त, अब पर्यटकलाई स्वागत गर्नु भनेर आएको मान्छे त अहिले त उल्टै मलाई पो पर्यटक बनाउनु खोज्दैछ, ए।
हे भगवान, पर्यटक भने त यी यस्ती चिटिक्क परेकी राम्री पो हुन्छ। तँ आल बस्यो भैँसीलाई कसले दिन्छ पर्यटकको भिसा?
ए, बढी नबोल है, बढी नबोल। भिसाको कुरा नगर,
पर्यटक बनाउन खोजेको छैन, चुप लाग्नु।
ए पर्यटक बनाउनु नखोज्या भए पर्यटकलाई स्वागत गर्न भनेर ल्याएको माया एक आराको गलामा त्यो कसरी घुस्यो? के गरे आयो?
के गरे यो पर्यटकको स्वागत गरे देखिनस् यहाँ मलाई?
पर्यटकको स्वागत गरे हो कि आफ्नै लगन गाँठो पस्या हो?
हो त अब यहाँ यत्र मान्छे साँची छन्, माला भिर्ने भिराउने काम बाहेक लगन गाँठोसम्म त पुग्नै पाइएको छैन।
आमा हेर भनेको अझ लगन गाँठो पुगेको छैन अरे। तिम्रो घाँटीमा पासो कस्नु नपरोस् नि।
ल कुरो गर्छ, कुरो बुझ्न, कुरो बुझ्न सुन्नु छैन, कुरो बुझ।
के कुरा बुझ्ने मैले? मलाई किन पर्यटक बनाउनु खोजेको भन यहाँ मलाई।
तँलाई पर्यटक बनाउन खोज्या होइन त, कुरो बुझ। तैँले कुरो बुझेको छैनस्। हे खासमा कुरो बुझ के
के कुरा बुझ्ने मैले भन न, के कुरा बुझ्ने मैले?
ए मूर्ख बत्तेरिका, यो त मूर्खै हो।
यो गरे के भने के यो एकअर्काको मालामा घाँटीमा माला घुराएर गरे के?
पर्यटकको स्वागत गरे
हो नि, मलाई थाहा छ पर्यटकलाई स्वागत गरे हो कि त्यो छ नि, जसले हातमा डाडु पनि बोक्यो उसैले पहिलो भाग आफैलाई पस्क्यो। अब जसले स्वागत गर्न आएको छ उसकै घाँटीमा माला पहिले पस्यो भने के हो? के चुप लाग्ने?
कुरा गर्छ, तैँले कुरो बुझेकै छैनस्, कुरो बुझ्ने कोसिस गर के।
के ल के कुरा बुझ्ने भन त, मैले के कुरा बुझ्ने, के बुझिनँ मैले?
मूर्ख कहाँको मूर्ख,
आमा, अब हुँदा हुँदा म मूर्ख पनि, म मूर्ख, म मूर्ख हो।
भित्तै छ होइन। म मूर्ख, म मूर्ख, म मूर्ख
बल्ल चिन्यौ आफू मूर्ख भनेर।
चिने, म मूर्ख भएर त तँ जस्तो मूर्खको सङ्गतमा परियो।
अझ उल्टै गरे के यो?
गरे के भन्छ घरिघरि, गरे के भन्छ, पर्यटक स्वागत गरे भन्छु घरिघरि।
अनि पर्यटकलाई स्वागत गर्नलाई माला त किन लगाइदियो भने? किन लगायो भने?
उसलाई स्वागत गर्न माला लगाउनै पर्यो। अब आफूले यसले सोधी के के गरे भनेर अनि यसरी माला लगाउँछ भनेर उसको हातमा दिएर ठ्याप्पै आफूले लगाएको।
अब जाबो माला पनि यसरी लगाउनु पर्छ भनेर देखाउनु पर्छ त। माला त ठिक्क ठिक्क देखायो। त्यो मन्त्र नि मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरे भने तिम्रो सराप दिएको मन्त्र हो त्यो, तिम्रो सराप दिएको मन्त्र।
म त चुप भन्ने,
अझ म चुप लाग्ने?
चुप चुप, कुरो बुझ्दैनस् त, कुरो बुझ्ने कोसिस गर क्या, कुरो बुझ्ने कोसिस।
होइन के कुरा बुझ्ने? ल ल बुझाउ त, बुझाउ ल, बुझाउ मलाई कुरा अहिलेको अहिले बुझाउ ल।
ल यहाँ सुन, खासमा कुरो के भनेदेखि नि अलि यता हेर्नु
अँ अँ ल
एकछिन। खासमा कुरो के भनेदेखि नि यसलाई विदेशबाट आएकी राम्री छे, यसलाई पकाइ फुलाइ गरेर ल्यान्ठे मान्ठे गरेर योसँग म विदेश जान्छु बिहे गरेर।
अँ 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 हो त, अब मेरो अगाडि एकअर्कालाई माला लगाउने, मेरो अगाडि बिहे गरेर यो बुढो विदेश गएछ फर्केर आउँछ त आउँदैन
आउँछु क्या आउँछु, ए पखनामा आउँछु, ए बाबा आउँछु भन्ने एकछिन कुरो मिल्न दिएन, आउँछु आउँछु, कुरो बरु रिटर्न टिकट लिएर जान्छु ल, बरु आउँछु ल, कुरो मिल्न दिएँ,
के कुरा मिलाइदियो नि? आउँदैन मान्छे बरु आउँछ।
कुरो मिल्न दिएँ, म आउँछु। अलि यता यता
के गरे आयो?
फोटो खिच।
के गरे आयो?
छोइपोइको भिडियो बनाएको झगडाको।
ए किन तेरा घरमा जोइपोइको झगडा हुँदैन, देखाएको छैन कहिले पनि?
नो नो नो, हाम्रो देशमा छोइपोइको झगडा नहुने। जब जोइपोइको झगडा हुने, डिभोर्स हुने अनि छुट्टै बस्ने।
यिनका देशमा कस्तो राम्रो चलन, अहिले पनि त्यो डिभोर्स गरेर छुट्टिएर आएको हो तिमी।
हो रे हो रे, उसको घरमा भाँडा मान्छे माझे मान्छे छैन र तिमीलाई लिन आएको जान्छु
कति कराउँछस् भन्ने, हँ कति कराउँछस्, कुरो बुझ्नु छैन, खालि ख्या कति सक्ने परिन्छ है।
गराउँछु त नि। अर्काको बुढो लाने भइसक्यो त्यो।
कुरो गर्छ अहिले मैले सुन, खासमा नि मलाई त्यो मन्त्रको शङ्का लाग्यो होइन, खासमा त्यो मैले मन्त्र जानाजान पढेको।
अनि के कुरा? ल भन भन। अँ अँ जाना जान रे, हेर त हिम्मत, जाना जान रे, अब
कुरो गर्छ
जाना जान, मेरो अगाडि जाना जान। हेर हेर्न हाँस्या, हेर्न हाँस्या अझ। होइन, एउटी महिलाको दुश्मन महिला नै हुन्छ भने हो रहेछ। आफ्नो यहाँ कोही उता जाला भने कत्रो टेन्सन छ हो। हाँस्ने
मार्छ है क्या हो यो, उता नजाऊ छर्यो।
किन हाँस्या?
बुढी देखेर छुपाएको हस्बेन्डको।
ऊ देखिस् देखिस् देखिस्, यत्तिको वर्षसम्म यसले चिन्न नसके मेरो बुद्धि अहिले एकैछिन कति 10 मिनट पनि भएको छैन है, यसले ठ्याक्कै चिनिदो। मान्छे भने यस्तो हो, यस्ता हुनुपर्छ मान्छेहरू, बुझ्नुभयो?
ठिक भन्नुभयो। मैले तपाईँलाई पनि चिने, तपाईँको नियतलाई पनि चिने, तपाईँको आमा,
बुद्धिलाई मात्र होइन रे क्या, अब हुँदा हुँदा मेरो नियतसम्म चिनिसकेछ बाबै।
म त मरेँ नि।
अन्त हो, अब नियत नै चिनिसकेपछि मन्जुर होइन त?
के हो भन्छु?
मलाई लान
ए भन्छु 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 त।
राक्षसी, कसलाई लान्छु भने? यहाँ आऊ तिमी। ल हेरौँ त मेरो बुढालाई कसरी लाँदो रहेछ, हेरौँ त। कहाँ लाने भने?
जसरी लान्छ नि लान्छ।
पुलिसमा
कहाँ लाने रे?
पुलिसमा पुलिसमा।
पुलिसमा? ए बुढो, यहाँ म नहुँदा यसलाई बलात्कार गर्ने कोसिस गरेँ कि क्या हो?
राम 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 राम, मरिजाउँ, त्यसलाई छोएको पनि छैन। माला यसरी वात्तै घाँटीमा हाल्दै मात्रै हो, छोएकै छैन।
अनि के पुलिसमा लान्छु भन्थ्यो त? अघि डिएसपी साहब पनि आएको देखाएको थिएँ मैले।
कोही किन हो? अघि त घुम्दै थिए पुलिसहरू।
ए, केही गरेको छैन होइन त?
मरिजाउँ, केही गरेको छैन। ल
ए बहिनी, केही गरेको छैन, हामीलाई पुलिसमा नलैजाऊ। ए, पर्यटक जाउँ न।
आमा माते भगवती दुर्गा, मैले केही गरेको छैन, क्षमा गर है, क्षमा गर।
उता तिमी बल्ल आमा र भगवती याद आयो। यतिखेरसम्म त 33 कोटी देउता याद आउनु पर्ने थियो तिमीलाई।
33 मात्र होइन, अहिले त 64 नै आइसक्यो, 64 नै आयो। तर यो सब तैँले गर्दा भएको हो।
ल मैले गर्दा के गरेँ मैले?
अनि के त
ए बहिनी, मैले के गरेँ पर्यटक छु?
के गरी यतिखेरसम्म तँ नआएको भए अहिलेसम्म योसँग मैले ऱ्याङ्कको ठ्याङ मिलाएर उसको देशमा गएर त्यो समुद्र किनारमा उत्तानो टाङ लगाइसक्थेँ अहिलेसम्म।
हो त, अब किन समुद्रकै रहर गरे होला? डुक्चा जस्तो मान्छे छ, टुकुचामा गएर डुबे भइहाल्यो नि।
तँ अगाडि लाग्न, लेडिज फर्स्ट भन्ने सुने छैन? ए
नचाहिँ नचाहिने कुरामा झगडा गरेर आउँछ।
अच्छा, पर्यटक भनेर त शुद्ध नेपाली बोले यार।
म त्यही अचम्म मानेर हेरेँ आउँथेँ। फेरि एकचोटि बोल त नानी।
खासमा म पर्यटक होइन।
ए
ए आमा, यो मान्छे त त्यो रोशनी भन्दा नि डेन्जर रहेछ यार। त्यो रोशनी पनि कहिले मलाई महराले बलात्कार गर्यो बचाऊ भनेको छ, कहिले महरा मेरो बाउ जस्तो मान्छे केही गरेको छैन भन्छ। के हो के हो के हो महरा? को हो तिमी खास भन त? तिमी पर्यटक होइनौ भने हामीलाई पर्यटक भनेर किन झुक्यायो ल भन?
ए रोशनी दिदी एकछिन पख है, एकछिन। ए बुढी मार्थ्यो क्या हो? ए भन्दी माला झिक्यौँ रे।
किन? ए तिमी कहाँको महरा हो र?
ए म महरा होइन है। ए रोशनी दिदी एकछिन पख, मुन्टो निहुरौ, मुन्टो निहुरौ भने बित्थामा माला खेर गए।
छी छी छी, के गर्छ? मेरो प्रश्नको जवाफ देऊ। तिमी पर्यटक होइन रहेछौ, शुद्ध नेपाली नै रहेछौ, हामीलाई पर्यटक भनेर किन झुक्याएको ल भन?
किन झुक्याएको?
मैले झुक्याउन खोजेको होइन।
के अरे
म त पर्यटकलाई झुक्याउने तपाईँहरू जस्तालाई सावधान गर्न हिँडेको।
अब पर्यटक झुक्याउने हामी जस्तोलाई सावधान गर्न रे? अब किन किन?
हाम्रो देशमा पर्यटकहरू हाम्रो भाषा, वेशभूषा, प्राकृतिक सुन्दरता हेर्न आउँछन्। तिनीहरूलाई राम्रो हामीले ज्ञान दिएर कसरी हाम्रो बारे थाहा हुन सक्छ भन्ने मद्दत गर्न छोडेर तपाईँहरू यस्तो झगडा गरेर बस्नुहुन्छ?
ओहो, ए बुढा, अब आएर चाहिँ यी नानी मलाई ठिक लाग्न थाल्यो है।
मलाई पनि अहिले त साह्रै राम्रो लाग्न थाल्यो।
साँच्चै नै हो, विदेशी पर्यटकहरू हाम्रो सुन्दर नेपालको सुन्दर दृश्य, हाम्रो भाषा, भेष, संस्कृति हेर्न बुझ्न आउँछन्।
हो,
उनीहरूलाई अनावश्यक दुःख दिएर दिक्क बनाउनु हुँदैन। उनीहरूलाई त हामी सबैले आफ्नो ठाउँबाट सक्दो सौहार्दपूर्ण व्यवहार गर्नुपर्छ, ताकि पर्यटकहरू फर्के फर्के हाम्रै नेपाल मात्रै घुम्न आओस्।
किनकि
किनकि अतिथि
ए नानी तिम्रो नम्बर र नाम, नम्बर भन त पहिले, नम्बर
2020।
2020, नाम के अरे? नाम नानी, नाम
नाम नाम पर्यटन वर्ष नेपाल सफल पारौँ,
पर्यटन वर्ष नेपाल सफर
पर्यटन वर्ष नेपाल भ्रमण वर्ष सफल पारौँ।
होइन। यो फोन नम्बर भने कि कुन नाम भने, देश भने के भने?
तिम्रो टाउको भन्या हेर।
ओके, एकदमै रमाइलो।